यो हो फिल्मी पार्टी टिभी एन्टरटेनमेन्ट कर्नर।
नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ माघ 28 गतेबाट उपत्यका बाहिरभित्रका प्रमुख प्रमुख स्टेसनमा एकसाथ प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र लेक साइडका निर्देशक राजु अधिकारीसँग हामी रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। राजुजी यतिखेर चितवनमा हुनुहुन्छ, सायद मलाई लाग्छ चितवनमा प्रमोसनको लागि आउनु भएको हुनसक्छ। यसको बारेमा पनि हामी रमाइलो कुराकानी गर्नेछौँ। राजुजी चितवनमा हुनुहुन्छ है, सुरुमा स्वागत छ फिल्म पार्टी टिभीमा होइन।
हजुर सागरजी नमस्ते। हजुर हजुर सागरजी,
चितवन के का लागि?
धन्यवाद सागरजी। त्यही हो, अब नजिकै गरिरहेछ होइन, प्रदर्शनको डेट माघ 28बाट चल्दैछ अल नेपाल। अब विशेष त अब सागरजीको निम्तलाई नै स्वीकार गरेर आएको हो।
Thank you so much.
अब हो, अब प्रदर्शनको नजिक भइसकेपछि अब कलाकार, डाइरेक्टर होइन, फिल्मका इन्टायर टिम सबै अब आफ्नो ठाउँमा जो जो जहाँ भ्याउनुहुन्छ त्यहाँ चाहिँ पब्लिसिटीको लागि हिँड्नुपर्ने हुन्छ। त्यसैले म पनि आफ्नो ठाउँमा आफ्नो कर्मथलो, आफ्नो जन्मथलो, त्यसैले चितवनमा चाहिँ मेरो जिम्मामा परेछ, म त्यसैको लागि आएको।
है ठिक छ, चितवनमा प्रमोसनको लागि आउनु भएको छ।
हजुर
समग्र यहाँहरूले अब चाँडै नै प्रोमो पनि सार्वजनिक गर्दै हुनुहुन्छ, गीतहरू सार्वजनिक गरिसक्नु भएको छ।
हजुर हजुर
कस्तो प्रतिक्रिया दिनुभयो हलवाला, वितरक, पत्रकार साथीहरू होइन, सबैले यो गीतलाई लिएर कस्तो प्रतिक्रिया दिनुभएको छ?
हजुर। होइन, गीत हामीले छोड्ने बित्तिकै हाम्रो 2 दिनमै 39-40 हजार भ्युवर्सहरू पुग्नु भएको थियो होइन। सबैको कमेन्टहरू पढ्दाखेरि खुसी लाग्यो, एकदम राम्रो कमेन्टहरू दिनुभएको छ। चलचित्रको अब गीत एउटा हामीले चाहिँ प्रमोसन सङ छोडेछौँ, एउटा मेलोडी सङ छोडेछौँ। दुइटै गीतलाई मन पराउनु भएको छ दर्शकहरूले। अब हेरौँ चलचित्र अब प्रदर्शनपछि थाहा होला कतिको चल्छ, कतिको माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ।
तपाईँको आशा कस्तो छ?
आशा एकदम राम्रो बनाएको छ चलचित्र। अब चलचित्रलाई हाम्रो कथा चन्द्रज्योति ढुङ्गानाजीले लेख्नु गर्नुभएको छ होइन, सङ्गीत पनि चन्द्रज्योति ढुङ्गानाजीले गर्नुभएको छ र निर्माता पनि हो उहाँ, र पटकथा संवाद ममताजीले यसलाई राम्रो गर्नुभएको छ। त्यस्तै त्यो कथा पटकथालाई राम्रो पर्दामा उतार्ने जिम्मेवारी चाहिँ मैले लिएको छु होइन, मैले त्यो राम्रै गरेको छु जस्तो लाग्छ। हामीले चलचित्रको कलाकार चयनदेखि लिएर गीत सङ्गीतका पक्षहरूलाई र त्यो चलचित्रमा चाहिँ देखाउनु पर्ने दृश्यहरू भनौँ न, अब हामीले एकदम शीतलतापूर्वक अब लेक साइडको सुन्दर दृश्यहरूलाई चाहिँ हामीले क्यामेराभित्र कैद गरेका छौँ। मलाई लाग्छ दर्शकले चलचित्र हेरिसक्नु भएपछि पक्कै पनि राम्रो प्रतिक्रिया दिनुहुन्छ र चलचित्र कलरफुल बनेको छ, आशा गरेका छौँ हामीले।
यो लेक साइड कस्तो मिठो नाम तपाईँहरूले चयन गर्नुभयो है, यो नाम चाहिँ कसरी जुराउनु भयो?
हजुर, नाम लेक साइड, थुप्रै चलचित्रको नाम हामीले सोच्दै गयौँ। त्यसरी सोच्दै जाँदाखेरि अनि निर्माता चन्द्रज्योति ढुङ्गानाले लेक साइड राख्दा कस्तो हुन्छ दाइ नाम भनेर मलाई एकदम एकचोटिमै मन पऱ्यो होइन। लेक साइड अब सायद चलचित्रकर्मी थुप्रैले लेक साइड टाइटल राखेर बनाउने सोचमा हुनुहुँदो रहेछ। जस्तै हाम्रो जीवन लुइटेल, कुनै दिन मैले फिल्म बनाएँ भने म चलचित्रको नाम चाहिँ लेक साइड राख्नेछु भन्ने चाहिँ उहाँले पनि सोच्नु भएको रहेछ। र मैले प्रस्ताव लिएर गएँ उहाँलाई चलचित्रको नायकको रूपमा खेल्नको लागि। उहाँले चलचित्रको नाम लेक साइड सुन्ने बित्तिकै उहाँले एक्सेप्ट गरिहाल्नु भयो, किनभने मैले पनि यही लेक साइड टाइटलमा चलचित्र बनाउने सोचमा थिएँ। राम्रो लाग्यो टाइटल भन्नुभएको छ। अब हेरौँ पछिको दिन कस्तो हुन्छ।
लेक साइडको कथा के हो?
एउटा लेक साइडमा हुर्केको एउटा युवकको कथालाई हामीले चलचित्रमा उतार्न खोजेको छ। उहाँको चाहिँ आफ्नो सिङ्गिङ अनि सङ्गीतमा, गायनमा उहाँले गर्नुपर्ने चाहिँ सङ्घर्ष, उहाँले गर्ने कतिको यो फिल्डमा आउँदाखेरि कतिको चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरू छ र समसामयिक विषयमा नि हामी उठाएको छ होइन। लेक साइडलाई समग्र एउटा पर्यटन एउटा क्षेत्र हो, सबैलाई थाहा छ होइन। त्यसलाई पनि हामीले पर्यटन प्रवर्धन गर्ने तरिकाले पनि हामीले चलचित्रलाई खिचेको छ र लभ स्टोरी पनि हो, एउटा फ्यामिली ड्रामा पनि हो चलचित्र, सबै कुराको मिक्स छ,
भनेपछि हजुर, भनेपछि यो लेक साइडको सुन्दरता, हार्दिकता होइन, सबलाई चाहिँ सिनेमामा देखाइएको छैन। एउटा सङ्गीत क्षेत्रमा अगाडि बढ्ने युवकको कथा कस्तो छ?
सबलाई देखाएको छ युवकको कथा। हजुर,
जीवन नै किन रोज्नुभयो मुख्य पात्रमा?
अब जीवनजी अब यस्तो छ हाम्रो चलचित्रमा कस्तो भने एउटा क्यारेक्टर त्यो पीडा भोग्ने क्यारेक्टर या चाहिँ एउटा खुसियालीमा एउटा खुसियाली देखिने एउटा युवक होइन, र खुसी सँगसँगै रोदन पनि सबै कुरा चलचित्रमा भएकोले पनि अब चलचित्रलाई त्यो क्यारेक्टरको लागि चाहिँ जीवनजी सुट हुन्छ जस्तो लाग्यो हाम्रो सबै टिमलाई। त्यसपछि जीवनजीसँग मैले पहिला पनि काम गरेको थिएँ, उहाँको चाहिँ सबै कुराले गर्दा बानी व्यवहार यताउता उहाँसँग ट्युनिङ मिल्यो भनौँ न, त्यसले गर्दा पनि जीवनजीसँग काम गर्ने सहज पनि हुने, त्यो किसिमले चाहिँ हामीले जीवनजीलाई चाहिँ यसमा लियौँ।
हजुर, अब माघ 28 गते नजिकिँदैछ होइन, सिनेमाको प्रमोसनको लागि तपाईँ लागिरहनु भएको छ र अरू कलाकारदेखि लिएर निर्माताहरू होइन, अरू चाहिँ कतिको लागिरहनु भएको छ प्रमोसनलाई?
हजुर हजुर, यस्तो छ चलचित्र अब हामीले तयार भइसकेपछि जब डेट हामीले लियौँ प्रदर्शनको लागि, यो टाइममा चाहिँ जीवनजी अमेरिका हुनुहुन्छ होइन, निताजी अब आफ्नै काममा आफ्नै सुटिङमा हिँडिरहनु भएको छ अन्य चलचित्रहरूमा होइन। त्यही हो संयोग, अब उहाँहरू हिँड्ने संयोग मिलेन। हाम्रो दिपक ढकालजी चाहिँ हिँडिरहनु भएको छ, निर्माता हिँडिरहनु भएको छ।
अस्ति पनि भेट भएको थियो, यहीँ आउनुभएको थियो,
अस्ति पनि यही टेलिभिजन यही मिडिया मार्फत इन्टरभ्यू दिनुभएको थियो, फिल्म पार्टीमा दिनुभएको थियो।
फिल्म पार्टीमा आउनुभएको थियो, उहाँसँग कुराकानी पनि भयो।
हजुर, अब जो जसले जहाँ जहाँ भ्याउनु भएको छ उहाँले गर्नुभएको छ। निर्देशकको हैसियतले मैले पनि गरेको छु, निर्माताको हैसियतले अब चन्द्रज्योति ढुङ्गानाजी पनि हिँड्नु भएको छ होइन, दिपकजी पनि, दिपक ढकालजीले पनि आफूले गर्ने कामहरू गरिरहनु भएको छ। अब हामी पब्लिसिटीको लागि निस्केका छौँ। अब
अब अलिकति थोरै गुनासो के आयो भन्दाखेरि जस्तो कि सिनेमाको मुख्य केन्द्रबिन्दु होइन, धेरैले चिनेको निता अनि जीवनजीले जति टाइम दिनुपर्ने हो सिनेमामा टाइम दिनु भएको छैन।
हजुर,
यसरी प्रमोसनको बेला कलाकारले टाइम नदिँदा अलिकति भनौँ न सिनेमाको प्रमोसनमा, सिनेमाको बिजनेसमा असर गर्दैन?
असर त पक्कै पनि गर्ला होइन, तर मैले चाहिँ पहिला पनि भन्दै आएको छु, सुब्बा साहबको टाइममा पनि यस्तै भएको थियो होइन।
यस्तै भयो एकचोटि
र मलाई लाग्छ आफ्नो व्यक्तिगत धारणा हो मेरो होइन, चलचित्र आफैमा राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। चलचित्र हेर्नका लागि कलाकारले गएर चाहिँ गुहार्दैमा अथवा चाहिँ कलाकारले गएर हात जोड्दैमा, चुनावमा नेताहरूले भोट मागे जस्तो गरेर घर घरमा भन्दैमा सिनेमा चल्ने होइन जस्तो लाग्छ मलाई।
होइन, केही इट्टा थप्ने काम त गर्छ नि।
त्यो एक दिनको लागि चल्ला होइन, त्यस पछाडि चाहिँ सिनेमा नै राम्रो हुनुपर्छ हेर्नुहोस्, किनभने भोलिपल्ट त सबै दर्शकले चाहिँ बाहिर निस्केपछि चाहिँ सिनेमाको प्रतिक्रिया दिन थाल्नुहुन्छ होइन, चोक चोकमा बजार बजारमा होइन। त्यस पछाडि चाहिँ हो एक दिनलाई चल्ला, त्यस पछाडि चाहिँ सिनेमा चल्नको लागि सिनेमा नै राम्रो हुनुपर्छ। त्यसका विषयवस्तु, त्यसका साङ्गीतिक पक्ष, त्यसका कलाकारको चयनदेखि लिएर सबै हुन्छ। त्यो सब समग्रमा हाम्रो चलचित्र सबै कुराहरू यसमा राम्रो छ जस्तो लाग्छ मलाई होइन। अब जहाँसम्म रह्यो कलाकार नहिँड्ने कुरामा चाहिँ कलाकारलाई अब कस्तो भने एउटै सिनेमाले बाँधेर राख्ने कुरा त आएन। हाम्रो सुटिङ कुनै टाइममा हुन्छ, त्यसपछि प्रदर्शन कुन टाइममा हुन्छ, उहाँहरूको अर्को फिल्म जुधिया हुन्छ होइन। यसमा चाहिँ हाम्रो खासै गुनासो छैन।
होइन,
तर भ्याउँदाखेरि र उहाँहरू सुटिङमा नजाँदा आउनु भएन भने चाहिँ त्यति बेला चाहिँ को कुरा चाहिँ अर्कै हो होइन।
मेरो गुनासो, हाम्रो टिमको गुनासो के भन्दाखेरि जहाँ रहे तापनि आफ्नो क्षेत्रबाट त सपोर्ट गर्न सकिन्छ नि त, होइन र?
सकिन्छ, त्यो पक्कै पनि हो, त्यो त उहाँहरूको जिम्मेवारी
अब निताजी हेटौँडामा हुनुहुन्छ भने हेटौँडा पनि मिडियाहरू छन्, त्यहाँ गएर पनि सिनेमाको बारेमा प्रमोसन गर्न सक्नुहुन्छ।
हो। होइन, कलाकारको यो जिम्मेवारिता हो होइन। कलाकारले अब जस्तै मलाई लाग्छ यही मिडिया मार्फत म के भन्न चाहन्छु भने हरेक प्रोड्युसर हरेक डाइरेक्टरले चाहिँ कलाकारलाई चाहिँ एग्रिमेन्ट गर्दाखेरि चाहिँ मिडियामा नै हिँड्ने एउटा उहाँहरूलाई सर्टेन एमाउन्ट चाहिँ राख्यो भने चाहिँ हिँड्नु जस्तो लाग्छ मलाई होइन। यो कुरा गर्नु पर्ला, म आगामी चलचित्रमा चाहिँ यो चाहिँ पक्कै गर्छु सागरजी होइन।
होइन, राजु अधिकारीको हकमा योभन्दा अगाडि पनि यस्तै भइरहेको थियो होइन, अब अहिले पनि ठ्याक्कै दोहोरियो कि यसलाई चाहिँ समाधान गर्न पर्ने पहिलो आवश्यकता हो नि त होइन?
तर हो घटेको थियो हजुर हजुर होइन। चलचित्रमा चाहिँ कोही कलाकारले चाहिँ सपोर्ट गर्दैनन् प्रदर्शनको टाइममा भने चाहिँ यो मिडिया मार्फत यो मिडियामा जसले हेर्नु भएको छ उहाँहरूले पनि उहाँ त्यो कलाकारलाई लिनको लागि सोच्नुहुन्छ नि त होइन। यो आफ्नै क्यारियरलाई उहाँहरूले चाहिँ उ गर्ने हो, दाउमा राख्ने हो कि यो हामीले चाहिँ आइदिनुहोस्, तपाईँहरू हिँडिदिनुपर्छ, तपाईँहरू गएर मिडियामा बोलिदिनुपर्छ भन्नु पनि हो जस्तो लाग्दैन मलाई। एउटा कलाकारले एउटा जिम्मेवारी, एउटा उहाँहरूको कर्तव्य के हो भने आफूले खेलेको सिनेमालाई चाहिँ प्रमोसनको टाइममा प्रमोसन गर्ने आफूले सकेको चाहिँ ठाउँमा चाहिँ मिडियामा जाने, यो उहाँहरूको पनि जिम्मेवारी हो, उहाँहरूको पनि एउटा कर्तव्य हो होइन। यो कर्तव्यबाट जिम्मेवारीबाट पन्छिनुहुन्छ भने त हाम्रो केही भन्नु छैन।
ठिक छ है। अब सिनेमा 28 गतेबाट लाग्दैछ, कतिवटा हल पाउनुभयो
यो हामी अल नेपाल एकसाथ रिलिज गर्दैछौँ। मलाई लाग्छ सुनिल दाईसँग, सुनिल मानन्धर यसको चाहिँ डिस्ट्रिब्युटर हुनुहुन्छ होइन। उहाँले चाहिँ 50-60वटा हलमा एकैचोटि लाग्छ राजु। अल नेपाल चल्दैछ होइन, डेट पनि राम्रो छ, भ्यालेन्टाइन डेको दिनमा चल्दैछ हाम्रो होइन। पक्कै पनि यसपालिको 2017 को भ्यालेन्टाइन दर्शकहरूलाई चाहिँ लेक साइडमा होइन दर्शकहरूले पक्कै पनि मनोरञ्जन पाउनु जस्तो लाग्छ मलाई
लेक साइडमा है? पक्कै पनि दर्शकहरू आउनुहुन्छ होइन, कस्ता किसिमका दर्शकहरूबाट बढी आशा राख्नु भएको छ? हलसम्म कस्ता किसिमका दर्शक आउलान्?
होइन। मेरो सिनेमामा कस्तो भने यही उमेरकालाई, यही उसलाई उमेरको हदबन्दी यसमा चाहिँ छैन होइन। चलचित्र एउटा मैले भनिहालेँ पारिवारिक पनि छ, लभ स्टोरी छ, यसमा त्याग छ, यसमा चाहिँ यो चलचित्रभित्र त्याग, माया होइन सबै कुराहरू समेटेको छ। जसले जुन उमेरको जुन वर्गले हेर्दा पनि यो सिनेमा चाहिँ त्यस्तो छैन कि यो वर्गले मात्रै हेर्ने होइन, सबैले परिवारसँग बसेर आनन्दसँग हेर्न सक्नुहुन्छ सिनेमा।
ओके, अब अन्तिममा छौँ है। अन्तिममा फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु, फिल्म पार्टी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ म चितवन, अब चितवनवासी होइन, चितवनको साथी, चितवनका अभिभावकहरूलाई चाहिँ तपाईँहरूकै छोरा, तपाईँहरूकै साथी भाइले बनाएको चलचित्र एकचोटि अवश्य हेरिदिनु होला। र अनि जति पनि यो मिडियाबाट मार्फत हेर्नु भएको छ सबै दर्शक श्रोताहरूले होइन, उहाँहरू दर्शकहरूलाई के भन्न चाहन्छु भने अब माघ 28बाट मेरो चलचित्र लेकसाइड आउँदैछ, यहाँहरूलाई पक्कै पनि त्यो 2 घन्टा बसिन्जेल यहाँहरूलाई चाहिँ बोर हुने छैन, यो पक्का मेरो ग्यारेन्टी हो। यहाँहरू एकचोटि आएर हलसम्म चाहिँ मेरो फिल्म हेरेर प्रतिक्रिया दिनुहुन अनुरोध गर्छु।
Thank you so much. तपाईँको सिनेमा चलोस् होइन, राम्रो व्यापार गरोस् है।
Thank you Sagarji, thank you Sagarji, thank you.
धेरै धेरै शुभकामना छ। छुट्यौँ, नमस्कार।
ओके, नमस्कार।